धनकुटाको महालक्ष्मी नगरपालिका वडा नम्बर 6 को अधिकांश स्थानमा खानेपानीको समस्या छ। नजिकैका कुवा, मुहान र पुरानो खानेपानी वितरणबाट पानी नियमित नआउने भएपछि खानेपानीको समस्या बढ्दो छ। विगत 3 वर्ष अघिबाट बृहत लिफ्टिङ खानेपानी आयोजना सुरु त भयो, तर सम्पन्न नहुँदा स्थानीयको समस्या जस्ताको तस्तै छन्। एक रिपोर्ट।
यो हो धनकुटाको महालक्ष्मी नगरपालिका वडा नम्बर 5 मा पर्ने ज्यामिरे गाउँ। करिब 80 परिवारको बसोबास रहेको यो स्थानमा पानीको निकै दुःख छ। गाउँमा अधिकांश घर वरिपरि पानीका ड्रमले घेरिएका छन्, जहाँ आकाशबाट आएको पानी केही दिनको लागि जोहो हुन्छ। गाउँमा खानेपानी ल्याउने 2040 सालमा ल्याएको बृहत खानेपानी आयोजना समेत निकै पुरानो भएको छ। यो वितरण प्रणाली मार्फत प्रत्येक घरमा दिन बिराएर 50 देखि 100 लिटर मात्र पानी आउने गरेको छ। थोरै पानीले भए पनि स्थानीयले जसोतसो चलाइरहेका छन्। मुख्य लाइनको पानी पटक पटक बिग्रिन्छ। बिग्रिँदा 3 घण्टा टाढाको अरुण तथा माङमाया लगायतको नदीबाट पानी ओसारेर खानुपर्ने अवस्था छ। गाउँमा रहेको 3वटा कुवा 2072 सालको भूकम्पपछि सुकेकाले गाउँमा खानेपानीको समस्या छ।
हामीले पानीको जोहो गर्नको लागि अब हिल्टेकहरू किन्ने, ड्रमहरू किन्ने, आएको बेला बखतमा त्यही पानी त्यो उसमा अब किन खेर फाल्ने त भनेर ड्रमहरू अलिकति एक्स्ट्रा रूपमा किनेर मौजुदा राख्दाखेरि त्यही ड्रमहरूमा मौजुदा राखेको भरले हामी पानी पिउँछौँ।
हजुर। हजुर।
बाइदवे अब माथिबाट पानी नआउँदाखेरि चाहिँ भनेको हामीहरूको विकल्प छैन कि त्यो पानी जमेको पानीले जति दिन धान्छ त्यति दिन खान्छौँ। त्यो बिचमा पानी आएन भने हामी जाने स्रोत भनेको हामीले कि अरुणै हो कि माङमाया खोलै हो।
पानीको कारणले त हो नि, अब खाने पानी नै भने बेला भेटिँदैन, अनि खेतीहरू त अब कहाँबाट लाउनु है? खेतीहरू लाउने त हाम्रो त अब छैन, छँदै छैन नि अहिले। पानी अब अलिक प्रशस्ति भयो भनेपछि चाहिँ त हो नि, अब सबै तुलफुल लाउनु त।
कुवाको खान्थ्यौँ नि एकदम मजाले। अहिले त कुवाको पानी सुकेको भयो 3-4 वर्षमा नि धेर।
हजुर।
वडा नम्बर 5 का विभिन्न स्थान सहित 6 का खनिया खर्क, गुठ आसपास लगायतको स्थानमा समेत पानीको उस्तै समस्या छ। पानीकै कारण घर वरिपरिको बारी समेत बाँझो छ। यी क्षेत्रमा 150 भन्दा बढी परिवारको बसोबास छ। सो क्षेत्र मात्र नभई महालक्ष्मी नगरपालिकाको वडा नम्बर 5, 6 र 7 लाई लक्षित गरी संघीय सरकारको 9 करोड 52 लाख रुपैयाँको लागतमा 3 वर्ष अघिबाट बृहत लिफ्टिङ खानेपानी आयोजना सुरु त भयो, तर दुई पटक म्याद थप हुँदा समेत सम्पन्न हुन सकेको छैन। यो स्थानका बासिन्दालाई पानी खुवाउन बृहत लिफ्टिङ खानेपानी आयोजनालाई समयमै काम सम्पन्न गर्न दबाव दिइरहेको तथा अन्य विकल्पको बारेमा समेत छलफल भइरहेको महालक्ष्मी नगरपालिकाका नगर प्रमुख ध्रुवराज राय बताउनुहुन्छ।
महालक्ष्मी नगरपालिकाको 5, 6, 7 अत्यन्तै खानेपानीको समस्या छ। विगतमा केही पुराना मूलहरूबाट पानी खाइराखेका अहिले ती मूल बिस्तारै सुक्दै गएको अवस्था छ र हाम्रो अरुण नदीबाट लिफ्टिङको पानी पनि ल्याएर खुवाउने प्रयत्न कामहरू भइराखेका छन्, तर त्यो दीर्घकालीन हिसाबले टिकाउ हुन्छ भन्ने हामीलाई लागेको छैन। र महालक्ष्मी नगरपालिका 5, 6, 7 का नागरिकलाई पानी खुवाउन लक्ष्मी खोला र लेगुवा खोलाको पानी प्रशोधन गरेर यहाँका नागरिकलाई पानी खुवाउनुपर्छ भनेर हामी लागेका छौँ।
आर्थिक वर्ष 2078-79 मा सुरु भएको काम 2 वर्षमा सम्पन्न हुनुपर्ने थियो। समयमै काम सम्पन्न नहुँदा आयोजनाको दुई पटक म्याद थप भइसकेको छ। अहिले भने आयोजनाको 90% काम सम्पन्न भइसकेको संघीय खानेपानी तथा ढल व्यवस्थापन आयोजना कार्यालय धनकुटाले जनाएको छ। 10वटा ट्याङ्की निर्माण, 38 किलोमिटर पाइप बिछ्याउने प्रशोधन प्रणालीको काम भइसकेको छ।
यो महालक्ष्मी बृहत लिफ्टिङ खानेपानी आयोजना चाहिँ महालक्ष्मी नगरपालिकामा चाहिँ सञ्चालित आयोजना हो। यो चाहिँ अब 78-79 देखि क्रमागत रूपमा चाहिँ बहुवर्षीय ठेक्काको रूपमा चाहिँ काम भइरहेको छ। यो चाहिँ अब यस अब 81-82 को सम्ममा हामीले चाहिँ सम्पन्न गरी उपभोक्तालाई चाहिँ हामी पानी खुवाउन चाहिँ हामी सक्नेछौँ भन्ने चाहिँ मैले विश्वास लिएको छु।
आयोजना सम्पन्न भएपछि प्रति सेकेन्ड 8 लिटरको दरले पानी मुख्य ट्याङ्कीमा जम्मा भई सहायक ट्याङ्कीमा पठाई वितरण गरिनेछ। यो योजनाबाट खनिया खर्क, सीमा पानी लगायतका स्थानसहित महालक्ष्मीमा 5, 6 र 7 वडाका 1766 घरधुरी लाभान्वित हुनेछन्। लामो समयसम्म पानीको समस्या भोगेका स्थानीय यो योजना सम्पन्न भएपछि पानीको समस्या हट्नेमा ढुक्क छन्। हिमशिखर टेलिभिजनका लागि धनकुटाबाट कविराज घिमिरेको रिपोर्ट।